नमस्कार, म गणेश राई सधैँ आज पनि यहाँहरू समक्ष आइतबारे कुराकानी गर्न उपस्थित छु र आजको दिन यहाँहरू सबैको शुभ रहोस्, ईश्वरसँग यो प्रार्थना गर्दै, सधैँको आइतबार चाहिँ आज पनि केही मुद्दाहरूमा, सिक्किमसँग सम्बन्धित मुद्दाहरूमा, विषयहरूमा सिटिजन एक्सन पार्टीको तर्फबाट सिक्किमे नागरिक समक्ष राख्न लागिरहेको छु। र यहाँहरू सबै स्वस्थ रहनुहुन्छ भन्ने आशा राख्दै सोझै म आफ्नो विषयमा अगाडि आउन चाहन्छु। र अहिले अस्ति 6 मेदेखि लिएर 12 मेसम्म इन्टरनेसनल नर्सेस डे हो, विक हो। र यो इन्टरनेसनल नर्सेस विकको उपलक्ष्यमा म सिक्किमको सबै नर्सेसलाई हार्दिक शुभकामना अनि उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र यो हप्ता विश्वभरि इन्टरनेसनल नर्सिङ काउन्सिलले 1974देखि इन्टरनेसनल नर्सेस विकको रूपमा पालन गर्दै आएको छ। र यो 6 तारिकदेखि लिएर 12 मेसम्म यो नर्सेस विक पालन गरिन्छ। र 12 मे फ्लोरेन्स नाइटिङ्गलको उहाँ जन्म जयन्तीसँग मिलाएर यो गरिएको र हामी सबैलाई थाहा छ, फ्लोरेन्स नाइटिङ्गललाई अहिलेको मोडर्न नर्सिङको उहाँलाई प्रणेता मानिन्छ र फाउन्डर अफ मोडर्न नर्सिङ भनेर पनि चिनिन्छ। र आजको दिन चाहिँ या यो हप्ता चाहिँ एक हप्तासम्म चाहिँ हाम्रो नर्सेसहरूको उहाँहरूको कन्ट्रिब्युसन, उहाँहरूको समाजप्रतिको उहाँहरूको आफ्नो उहाँहरूको समर्पण, कन्ट्रिब्युसन अनि साथै स्वास्थ्य क्षेत्रमा उहाँहरूको योगदानलाई सम्मान गर्न, कदर गर्नको निम्ति यो हप्ता यसरी नर्सेस विकको रूपमा पालन गरिन्छ। साथै उहाँहरूको जुन चाहिँ त्याग, सेक्रिफाइस छ, उहाँहरूको डेडिकेसन छ, उहाँको कम्प्यासन छ यो सर्भिसप्रति, स्वास्थ्य सेवाप्रति, बिमारीको उपचारको निम्ति, यस विषयलाई पनि सम्मान गर्नको निम्ति पनि नर्सेस विक पालन गरिन्छ। साथै जनतामा, नागरिकमा नर्सेसहरूको उहाँहरूको योगदान अनि उहाँहरूको इम्पोर्टेन्स, हाम्रो समाजमा उहाँहरूको महत्त्व के छ, उहाँको उपयोगिता के छ, त्यस विषयमा पनि जागरुकता ल्याउने उद्देश्यले पनि यो नर्सेस विक पालन गरिन्छ। साथै यो हप्तामा सरकारको पनि ध्यान आकर्षण गर्नको निम्ति पनि पालन गरिन्छ कि नर्सेसहरूको वर्क, उहाँको वर्किङ कन्डिसन, उहाँहरूले जहाँ काम गर्छ, उहाँ सेवा पुर्याउँछ, त्यहाँ सेवा पुर्याउने उहाँहरूले राम्रो त्यहाँनिर काम गर्ने जुन चाहिँ वर्किङ इन्भाइरोमेन्ट छ, त्यहाँनिर राम्रो प्रबन्धहरू, उहाँहरूको काम गर्ने खालको राम्रो इन्भाइरोमेन्ट सरकारले बनाउनु पर्यो। साथै उहाँहरूको शिक्षा, उहाँहरूको ट्रेनिङहरूमा पनि सरकारले ध्यान दिनु पर्यो। साथै उहाँहरूको प्रोफेसनल स्ट्याटसलाई पनि सरकारले अझै उहाँहरूलाई सम्मान गर्ने, उहाँहरूलाई अझै उहाँहरूलाई सम्मानित गर्ने, उहाँहरूलाई अझै प्रोफेसनल्ली उहाँहरूलाई अझै उहाँहरूलाई सक्षम बनाउने दिशामा पनि सरकारको ध्यान आकर्षण गर्नको निम्ति पनि यो नर्सेस विक पालन गरिन्छ। र सिक्किमको पनि सबै नर्सेसहरूको, सिक्किमको समाजलाई उहाँहरूको ठुलो योगदान छ। आजको दिन सिटिजन एक्सन पार्टी उहाँहरूको नर्सेसको, उहाँहरूको कन्ट्रिब्युसनलाई, उहाँहरूको समाजप्रतिको उहाँहरूको समर्पण सेवालाई सम्मान जनाउँछौँ। अनि साथै स्वास्थ्य सेवा आज सिक्किम जहाँ पुगेको छ, कि जुन चाहिँ तरक्की हामीले हेल्थ केयर सिस्टममा अचिभ गरेको छौँ, त्यसमा नर्सेसहरूको सबभन्दा भूमिका ठुलो छ। र उहाँहरूको स्नेह, उहाँहरूको सेवा, उहाँहरूको मायाले हजारौँ मान्छेले सिक्किममा नयाँ ज्यान पाएको छ, नयाँ जीवन पाएको छ र उहाँहरूको सबको योगदान हो। र सरकारले विशेष यो नर्सेस विकमा सरकारले उहाँहरूसँग बसेर उहाँहरूको प्रब्लमहरू, उहाँहरूको समस्याहरू के छ त, त्यसमा सरकारले सुनेर उहाँहरूको समाधानहरू गर्नुपर्ने हुन्छ। र हामी सरकारको पनि ध्यान आकर्षण गर्दै यो भन्न चाहन्छौँ कि अब पे कमिसन बस्दैछ, सिक्किम सरकारको पनि अब पे कमिसन बस्नुपर्छ र नर्सेसहरूलाई सबभन्दा राम्रो स्यालेरी उहाँहरूलाई दिनुपर्छ। उहाँहरूलाई राम्रो स्यालेरीको आवश्यकता छ, किनभने उहाँहरू छैन भने हामी हेल्थ सेवा, स्वास्थ्य सेवा हामी इमेजिन गर्न सक्दैनौँ। उहाँहरूको सबभन्दा ठुलो कन्ट्रिब्युसन रहेको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले सबभन्दा राम्रो स्यालेरी पाउनु पर्यो। उहाँहरूको एकदम समयमा उहाँहरूको प्रमोसन्सहरू हुनु पर्यो। उहाँहरूलाई कुनै पनि खालको मेन्टल स्ट्रेस हुनु भएन, उहाँले समयमा उहाँहरूले आफ्नो प्रमोसन्स पाउनु पर्यो। अनि साथै नर्सेसहरूको पनि एउटा ट्रान्सप्यारेन्ट ट्रान्सफर पोलिसी हुनु पर्यो। पोलिटिकल भिक्टिमाइजेसनहरू उहाँहरूलाई हुनु भएन र त्यो कुरादेखि, यो पोलिटिक्सदेखि माथि राखेर उहाँहरूलाई एउटा सम्मानको, उहाँहरूको जुन चाहिँ प्रोफेसन छ, प्रोफेसनलाई सम्मान गर्ने एउटा इन्भाइरोमेन्ट सरकारले क्रिएट गर्नुपर्छ भन्ने पनि सरकारको ध्यान आकर्षण गर्न चाहन्छौँ। साथसाथै हामीले सुन्नमा आएको छ कि धेरैजना नर्सेसहरूले 5-6 महिनादेखि अहिलेसम्म स्यालेरी पाएको छैन। यो अति नै दुर्भाग्यको कुरा हो, दुःखको कुरा हो कि नर्सेसले स्यालेरी नपाउनु, तलब नपाउनु। र त्यसरी कहीँ पनि पेन्डिङ रहेको नर्सेसको स्यालेरी छ भने सरकारले चाँडै नै उहाँहरूको नर्सेसको स्यालेरी डिसबर्स गर्नु पर्यो, रिलिज गर्नु पर्यो र उहाँहरूले गरेको कामको, उहाँहरूले पुर्याएको सेवाको सम्मान चाहिँ सरकारले गर्नु पर्यो। र साथै हाम्रो धेरैजना नर्सेसहरू एडहकमा, टेम्पोरेरी या कन्ट्र्याक्ट बेसिसमा उहाँहरू नियुक्ति गरिएको छ र उहाँहरूको आफ्नै फ्युचरको जहाँ सेक्युरिटी छैन भने उहाँहरूले त्यहाँनिर उहाँहरूले आफ्नो सेवा पुर्याउनु पनि धेरै असहज हुन्छ र उहाँहरूको पनि एकदम टाइमली उहाँहरूको रेगुलर गर्नु पर्यो, सरकारले टाइमली पोलिसी ल्याउनु पर्यो। र हामी सबै सिक्किमभरिको नर्सेसको पक्षमा छौँ, तपाईँहरूको योगदानलाई हामी सम्मान गर्छौँ। र यही भन्दै फेरि पनि सबै नर्सेसलाई सिटिजन एक्सन पार्टीको तर्फबाट हार्दिक शुभकामना छ। उहाँहरूको स्वास्थ्य राम्रो रहोस् र उहाँहरूको जुन चाहिँ सिक्किमप्रतिको सेवा छ, यो निरन्तर अझै राम्रो भएर जाओस् भन्ने हामी आशा गर्छौँ। र अर्को विषयमा म अगाडि आउन चाहन्छु कि सिक्किममा अहिले व्यापक रूपमा चर्चा चलिरहेको छ, बातचित चलिरहेको छ कि वेस्ट बेङ्गालको इलेक्सन रिजल्ट आएको छ र त्यहाँनिर नयाँ सरकार स्थापित भएको छ र त्यो सरकार, नयाँ सरकार बन्नेपछि सिक्किममा चर्चा परिचर्चा चलिरहेको छ। र अहिले बीजेपीको सरकार त्यहाँ बनियो र पश्चिम बङ्गाल राज्य बनिएपछि पहिलोचोटि पश्चिम बङ्गालमा पनि बीजेपीको सरकार बनिएको छ। र यसमा धेरै खालको प्रतिक्रियाहरू सिक्किममा चलिरहेको छ, चर्चा चलिरहेको छ। र यसमा हामी सिक्किमे गम्भीर हुनुपर्ने विषय छ, किन भन्दाखेरि अस्तिको दिन मात्रै भारतको गृहमन्त्री अमित शाहज्यूले वेस्ट बेङ्गालको जति पनि उहाँहरूको बीजेपीको लेजिस्लेचर्सहरूलाई एड्रेस गर्नुहुँदै थियो, उहाँहरूले त्यहाँनिर उहाँहरूले एड्रेस गरेर उहाँहरूले आफ्नो कुरा राख्नुहुँदै थियो। र भारतको गृहमन्त्रीले आफ्नो एड्रेसमा त्यहाँनिर उहाँले आफ्नो भाषणमा भन्नुहुँदै थियो कि वेस्ट बेङ्गालमा बीजेपीले सरकार बनाउनुको उद्देश्य, बीजेपी सरकार आउनुको उद्देश्य चाहिँ हामी अर्को पनि राज्यमा बीजेपीको सरकार विस्तार गर्ने, बढाउने दृष्टिकोण मात्रै थिएन। हगि वेस्ट बेङ्गालमा सरकार बनाउनु चाहिँ हगि बीजेपीको आइडियोलोजीको एक्सपेन्सन गर्नु या बीजेपीको विचारधारालाई अझ अगाडि बढाएर अर्को राज्यमा, यो बङ्गालमा पनि पुरा फैलाउनु मात्रै उद्देश्य होइन। तर बङ्गालमा हामीले सरकार बनाउनु एकदम जरुरी थियो, बीजेपीले सरकार बनाउनै पर्ने थियो। किन भन्दाखेरि वेस्ट बेङ्गाल चाहिँ देशको सुरक्षासँग जोडिएको कुराहरू छ र देशको सेक्युरिटी, सुरक्षाको लागि हामीले बङ्गालमा बीजेपीले सरकार बनाउनु नै पर्ने थियो र हामीले सबै शक्ति लगाएर बीजेपीको सरकार बनायौँ। र बनाउनुको उद्देश्य चाहिँ देशको सुरक्षा हो, नेसनल सेक्युरिटीलाई चाहिँ हामीले इन्ट्रेस्टमा राखेको हो भनेर उहाँले भन्नुहुँदै थियो। अनि तपाईँ हामीलाई सबलाई थाहा छ, वेस्ट बेङ्गालको पनि तीनवटा इन्टरनेसनल बोर्डर्सहरू छ। तीनवटा देशसँग वेस्ट बेङ्गालको बोर्डर्सहरू छ। एउटा बङ्गलादेश, अर्को भुटान अनि अर्को नेपाल। तीनवटा इन्टरनेसनल बोर्डर्सहरू छ। र जुन तरिकाको वेस्ट बेङ्गालमा राजनीति भयो, पोलिटिक्स भयो, त्यो पोलिटिक्स चाहिँ बङ्गालको लागि मात्रै घातक नभएर देशको सुरक्षाको लागि नै घातक हो, नेसनल सेक्युरिटी नै थ्रेटमा थियो। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो सरकार बनायौँ भनेर उहाँले भन्नुहुँदै थियो। र आज सिक्किम पनि वेस्ट बेङ्गाल जस्तै तीनवटा इन्टरनेसनल बोर्डर हाम्रो छ। एकपट्टि भुटान छ, एकपट्टि चाइना छ, एकपट्टि हाम्रो नेपाल छ। भने चाहिँ सिक्किममा पनि आज चर्चा चल्दैछ नि, हगि अब बीजेपी आउने हो क्या, सिक्किममा पनि नेसनल पार्टी आउने हो क्या भन्ने चर्चाहरू चल्दैछ। तर सिक्किमले आज सोच्नुपर्छ कि हामीले हाम्रो जुन चाहिँ हाम्रो जियोग्राफिकल लोकेसन छ, हगि हाम्रो जुन चाहिँ यहाँनिर भौगोलिक हाम्रो स्थान छ, यो चाहिँ देशको सुरक्षाको लागि अति नै संवेदनशील, अति नै महत्त्वपूर्ण, इम्पोर्टेन्ट हाम्रो जियोग्राफी छ, हाम्रो भूगोल छ, हाम्रो त्यसरी हामी लोकेसन हाम्रो त्यस्तो छ।
कारणले गर्दाखेरि चाहिँ सिक्किमको पोलिटिक्स पनि देशको सुरक्षाको लागि, अघि हाम्रो राजनीतिले देशको सुरक्षा हामी ग्यारेन्टी गर्नु सकेन, देशको नेतृत्वलाई हाम्रो राजनीतिले भरोसा दिलाउनु सकेन कि देश चाहिँ रिजनल पोलिटिक्समा हामीले विश्वास छोड्दाखेरि चाहिँ देशको सुरक्षामा माथि खेलवाड हुने रहेछ भन्ने खालको सन्देश गयो भने भोलि सिक्किम पनि रहँदैन, सिक्किम पनि नरहने अवस्थामा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो वेस्ट बेङ्गलको इलेक्सनले, वेस्ट बेङ्गलको चुनावले सिक्किमले त्यहाँको जुन तरिकाको राजनीति भयो, त्यो राजनीतिलाई हामीले गहिरोसँग अध्ययन, चिन्तन, मनन गर्नु जरुरी छ। त्यस कारणले गर्दाखेरि भौगोलिक अवस्थाले चाहिँ हामी चाहिँ राष्ट्रिय रूपमा अति नै महत्त्वपूर्ण हामीलाई बनाएको छ। हाम्रो नेसनल लेभलमा हगि हाम्रो इम्पोर्टेन्स चाहिँ हाम्रो भौगोलिक अवस्थाले गर्दाखेरि हो। त्यस कारणले गर्दाखेरि सिक्किमको शासन पनि कमजोर भयो भने चाहिँ हगि, र सिक्किम मात्रै कमजोर हुँदैन, देशको सुरक्षासँग खेलवाड हुन्छ, देशको सुरक्षा नै कम्प्रोमाइज हुन्छ। त्यस कारणले गर्दाखेरि सिक्किममा सशक्त सरकार, मजबुत सरकार सिक्किमलाई जरुरत छ, आवश्यकता छ। त्यस कारणले गर्दाखेरि यो विषयमा म आज आफ्नो विचारहरू यहाँ समक्ष राख्ने सोचेको छु। सिक्किम आज कतिको सुरक्षित छ? देशको सुरक्षाको लागि सिक्किमको के योगदान छ? आज हामीले यसमा छातीमा हात राखेर आज हामीले सोच्नुपर्छ कि हामीले 50 वर्षमा देशलाई हामी के दियौँ, देशको लागि हामीले कहाँ खडा भएको छौँ, हामी हाम्रो भारत देशको लागि सिक्किममाथि कतिको भारत देशको नेतृत्वले, देशले हामीलाई विश्वास गर्नु सक्छ सिक्किमको राजनीतिज्ञहरू, सिक्किमको पोलिटिक्स माथि। अन्य राज्य इन्टेरियर, देशको इन्टेरियर मध्य भागमा पर्ने राज्यहरू भन्दाखेरि हामी ज्यादै नै हामी सीमावर्ती राज्य भएको कारणले गर्दाखेरि त्यो माथि हाम्रो चाइना जस्तो कन्ट्री माथि छ, हाम्रो टाउकोमा बसेको छ, शिरमा बसेको छ भने चाहिँ हामी कति जिम्मेवार हुनुपर्छ, कति रेस्पोन्सिबल हुनुपर्छ अनि देशको सुरक्षाको निम्ति, कन्ट्रीको सेक्युरिटीको निम्ति हामीले कति ज्यादा सोच्नुपर्छ, यो विषय चाहिँ आज हामीले चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ। आज सिक्किमलाई हेऱ्यो भने सिक्किम त कमजोर भयो भयो, तर आज कहीँ न कहीँ देशको नेतृत्व चिन्तित छ सिक्किममा। सिक्किमको नेतृत्व, सिक्किमको पोलिटिक्ससँग चिन्तित छ देशको नेतृत्वहरू। किन भन्दाखेरि हाम्रो राजनीतिले चाहिँ सिक्किमलाई मात्रै होइन, देशलाई नै खतरा पुग्दैछ। कसरी खतरा पुग्दैछ भन्दाखेरि चाहिँ देशको सबभन्दा ज्यादा भ्रष्टाचार गर्ने सरकार, भ्रष्टाचारी सरकार, करप्ट गभर्मेन्ट आज सिक्किममा छ। जुन चाहिँ सरकारले जनताले चुनेको, जुन संविधान अन्तर्गत देश चलाउनु पर्ने, भ्रष्टाचारीहरूमाथि लगाम लाउनु पर्ने, भ्रष्टाचारीमाथि कारवाही गर्नुपर्ने सरकारले नै भ्रष्टाचारलाई चाहिँ उहाँहरूले नै भ्रष्टाचारीहरूलाई सुरक्षा दिन्छ। भ्रष्टाचारलाई यहाँनिर उहाँहरूले सरकारले नै है, कन्स्टिट्युसनली इलेक्टेड, संवैधानिक तौरमा निर्वाचित भएको सरकारले नै भ्रष्टाचारलाई प्रोत्साहन दिन्छ भने चाहिँ यो देशमा सबै यस्तो भ्रष्टाचारी सरकार, सिक्किम जस्तो सरकार भयो भने यो देशको हालत के हुन्छ? त्यस कारणले गर्दाखेरि हाम्रो भ्रष्टाचार जुन तरिकाको सिक्किममा लुटाइ छ, भ्रष्टाचार छ, सरकारको पेट्रोनेजमा सरकार आफै लागेर भ्रष्टाचार गरिन्छ, त्यो चाहिँ देशको सुरक्षाको लागि घातक हो, खतरा हो। त्यस कारणले गर्दाखेरि आज सिक्किममा एमसीएक्सको घोटालाहरू भयो, अनेकौं तरिका घोटालाहरू हुँदैछ, आज सिक्किममा हुँदैछ। केही दिन अगाडि एउटा नेसनल न्युज पेपरमा आएको थियो कि बिहारमा एकजना मान्छेलाई एरेस्ट गरेर पक्रियो, अनि त्यहाँको ठुलो अफिसर थियो उहाँको, अनि उहाँमाथि एरेस्ट हुँदाखेरि चाहिँ उसले त्यहाँनिर बिहारमा गरेको त्यो अफिसरले भ्रष्टाचार गरेको पैसाले चाहिँ गान्तोकमा होटलहरू किनेको प्रमाण भयो। गान्तोकमा होटलहरू जति उसले किनेको छ, त्यो कहाँबाट पैसा आयो भन्दाखेरि उसले प्रमाण दिनु सकेन र बिहारमा एरेस्ट भएको छ। रिसेन्ट 1-1.5 महिना अगाडि मात्रै एकजना अफिसर सस्पेन्ड पनि गरिएको छ। भने देशभरिको भ्रष्टाचारीहरूले चाहिँ सिक्किममा पैसा लुकाउने ठाउँ आज हुँदैछ। भ्रष्टाचार गर्नु सिक्किममा उहाँहरूले किन भन्दा सरकारले संरक्षण दिँदैछ। लटरीको सबभन्दा घोटाला सिक्किममा भइरहेको छ भने देशैभरिको भ्रष्टाचारीहरूलाई संरक्षण दिने सरकार सिक्किमको भएको कारणले गर्दाखेरि देशको सुरक्षामा चाहिँ सिक्किम चाहिँ थ्रेट हुँदै हुँदै जाँदैछ आज। अर्को कुरा, सिक्किममा यहाँनिर योग्यता, मेरिट भन्दा पनि मेरिट नहेरिकन यहाँनिर पार्टीको लोयल्टी हेरेर पार्टीमा सघाएको छ कि छैन भन्नेलाई चाहिँ आज सिस्टममा सरकारले इन्क्लुड गर्दैछ। आज उहाँहरूलाई अफिसर्सहरू बनाउँदैछ, उहाँहरूलाई पुलिस अफिसर्स बनाउँदैछ, उहाँहरूलाई इन्जिनियर्स बनाइँदैछ, उहाँहरूलाई हगि सरकार चलाउने जुन चाहिँ इम्पोर्टेन्ट अङ्ग छ, सिस्टम छ, उहाँहरूले त्यसरी घुसाउँदैछ। र मेरिट भएको, सक्षम मान्छेहरू चाहिँ उहाँहरू चाहिँ बाहिर, सिस्टमदेखि बाहिर राखिँदैछ। जब असक्षम मान्छेले चाहिँ जम्मै सिस्टमहरू रन गर्नु थाल्यो भने चाहिँ त्यो चाहिँ देश खोक्रो हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आज पोलिटिकल्ली हगि पोलिटिकल ब्याकिङको आधारमा चाहिँ जुन चाहिँ आज राम्रो राम्रो पोस्टहरू, गभर्मेन्टको ग्याजेटेड पोस्टहरूमा, जम्मै कुराहरूमा त्यसरी नियुक्त हुन थालेको छ, टिचर्सदेखि लिएर एभ्रिवेयर। भनेपछि यो तरिकाको नियुक्तिले कुनै पनि कम्पिटेटिभ इक्जाम नगरिकन, प्रतिस्पर्धात्मक इक्जाम नगरिकन या इक्जाम गराउँदाखेरि पनि त्यो इक्जाम नै एउटा जनताको आँखामा चाहिँ धुलो छेपेको जस्तो मात्रै गरेर चाहिँ आफ्नै मान्छेलाई नियुक्त गर्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ संस्थाहरू छ, इन्स्टिट्युसन छ, बिस्तारो डिके हुँदै जान्छ, यो चाहिँ बर्बाद हुँदै जान्छ, डिटोरेट हुँदै जान्छ। अनि डिटोरेट भएको कमजोर संस्थाहरूले देशको सुरक्षामा, देशको निम्ति योगदान दिनु सक्दैन। अनि उहाँले भ्रष्टाचारै गर्छ। अनि त्यो चाहिँ हाम्रो देशको लागि चाहिँ घातक हो। त्यस कारणले गर्दाखेरि यसरी जुन चाहिँ ब्याकडोर एन्ट्रीहरू छ सर्भिसमा, सर्भिसेसमा, राम्रो राम्रो पोस्टहरूमा ब्याकडोर एन्ट्री छ। आज तपाईँको म्याजिस्ट्रेटदेखि लिएर जम्मै जम्मै ठाउँमा जुन तरिकाको उहाँले ब्याकडोर एन्ट्री गर्दैछ, जुन तरिकाको पुलिस प्रशासनहरू पनि पोलिटिकलाइज गरेर त्यहाँनिर पनि दुरुपयोग हुँदैछ, यो चाहिँ देशको सुरक्षाको लागि खतरा हो। त्यस कारणले गर्दा यो पनि आज हामीले सोच्नुपर्ने विषय भएको छ। अर्को छ सिक्किममा तपाईँलाई थाहा छ कि फेक युनिभर्सिटिजहरू बनिएको छ, सर्टिफिकेट बेच्ने युनिभर्सिटीहरू सिक्किममा यति ज्यादा बनिएको छ। देशभरि यो सिक्किमको युनिभर्सिटी, सिक्किममा खोलिएको यो प्राइभेट युनिभर्सिटीले सर्टिफिकेट बेच्दैछ र देशकै यो शिक्षा व्यवस्थालाई चाहिँ यसको ब्याकबोनै भाँच्ने कामहरू सिक्किमबाट हुँदैछ। र उहाँहरूको लागि चाहिँ देशमा जसले चाहिँ त्यसरी सर्टिफिकेट बेच्न चाहन्छ युनिभर्सिटीबाट, उहाँहरूको लागि चाहिँ आज सेफ हेभन सिक्किम भएको छ। उहाँहरूको लागि त सुरक्षित ठाउँ सिक्किम भएको छ। सिक्किमको सरकारले केही करोड पैसा दियो, यहाँनिर युनिभर्सिटी खोल्नु पाइहाल्छ, बिल पास गरिदिइहाल्छ, अनि सर्टिफिकेट बेच्दा भयो देशभरि। अनि यहाँबाट लगेको यो फेक डिग्री होल्डर्सहरूले चाहिँ देशको विभिन्न राज्यहरूमा चाहिँ उहाँहरू सिक्किममा जस्तै उहाँहरू सिस्टममा त्यस्तो मान्छेहरू घुस्नु थाल्यो, भित्र पस्नु थाल्यो, सिस्टममा बसेर सिस्टमलाई चाहिँ बर्बाद गर्नु थाल्यो भने चाहिँ देशको बर्बादी त्यहाँबाट हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले बार बार भनेको छौँ, सिक्किममा जुन तरिका युनिभर्सिटी ल्याएको छ, यो चाहिँ देशको सुरक्षाको लागि खतरा हो, देशको कन्ट्रीकै सेक्युरिटीको लागि खतरा हो। त्यस कारणले गर्दाखेरि सिक्किम पनि अब देशको सुरक्षाको लागि खतरा बन्दै गइरहेको छ। त्यो आज हामीले सोच्नुपर्छ। अर्को कुरा छ, अर्को चाहिँ जुन तरिकाको ड्रगको एडिक्सन्सहरू सिक्किममा बढ्दैछ, नार्कोटिक ड्रग्सहरूको सेवनहरू जुन तरिकाले सिक्किममा बढ्दैछ, अनि प्राय प्राय सरकारबाट नै उहाँहरूलाई चाहिँ संरक्षण दिएको छ। अनि जब यङहरू, युवाहरू ड्रग्सको लतमा लागेर सबै युवाहरू चाहिँ, अधिकांश युवाहरू फ्रस्ट्रेट भएर, बेरोजगार भएर अघि ड्रग्सको लतमा लाग्छ। अनि युवाहरू चाहिँ ड्रग्सको लतमा लागे पछाडि चाहिँ जुन चाहिँ युवाहरू चाहिँ हाम्रो देशको भविष्य हो, हाम्रो समाजको भविष्यहरू, त्यस्तो भविष्यहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ अघि हामीले उहाँहरूलाई त्यसरी कमजोर बनाउने कामहरू भएपछि चाहिँ त्यसले गर्दाखेरि चाहिँ ड्रगको एडिक्सन्सहरू जति ज्यादा बढ्छ, त्यो पनि देशको सुरक्षालाई खतरा हो। किनभने युवाहरू भनेको देशको विकास, देशको तरक्की, देशको डेभलपमेन्ट, समाजमा उहाँहरूको योगदान हुनुपर्छ, कन्ट्रिब्युसन हुनुपर्छ। तर कन्ट्रिब्युसन गर्ने समयमा, योगदान दिने समयमा उहाँहरू दुरुपयोग हुन्छ। युवाहरूलाई केवल झन्डा बोक्ने र कुदाइन्छ, खालि नारा लाउनुमा प्रयोग गरिन्छ युवाहरूलाई, युवाहरूलाई केवल मनोरञ्जनको रूपमा प्रयोग गरिन्छ, मनोरञ्जनमा प्रयोग गरिन्छ भने चाहिँ त्यस बेला चाहिँ देश कमजोर हुन्छ। त्यस कारणले गर्दा सिक्किमको युवाहरूलाई एउटा राम्रो दिशा दिने कामहरू अहिले पनि सरकारले कुनै पनि पोलिसी ल्याउनु सकेको छैन। त्यस कारणले गर्दाखेरि पनि देशको सुरक्षाका लागि यो खतरा भएर जान्छ। अर्को फेक तरिकाको, यहाँनिर गलत तरिकाले यहाँनिर आइडेन्टिफिकेसन बनाएर, नागरिकता बनाएर सरकारको एकदम टप पोस्टमा, सरकारको मुखियाहरूमा, सरकारलाई सञ्चालन गर्ने पदहरूमा पनि अहिले सिक्किम सरकारमा, सिक्किममा यो उहाँहरूको नागरिकता कहाँको पत्ता छैन। उहाँहरूले आफ्नो जात पनि ढाँटेर, अघि जात ढाँटेर जम्मै कुरो आइडेन्टिटी लुकाएर सिक्किमको सिस्टमलाई उहाँले रन गर्दैछ। अब जब यस्तो मान्छेहरूलाई चाहिँ सरकारले प्राथमिकता दिन्छ, प्रायोरिटी दिन्छ भोटको लागि भने उहाँ जसको चाहिँ आइडेन्टिटी नै पनि थाहा छैन, उहाँले आफ्नो आइडेन्टिटी लुकाएर जुन तरिकाले कामहरू गर्दैछ, अनि त्यो व्यक्तिबाट फाइदा उठाउनुको लागि सरकार कुनै पनि हदमा गएर कम्प्रोमाइज गर्छ, सम्झौता गर्छ भने चाहिँ त्यो पनि देशको सुरक्षाको लागि खतरा हो, घातक हो।
किनभने सरकार भनेको संविधान अन्तर्गत चल्नुपर्छ, संविधानले दिएको कुराहरू अन्तर्गत उहाँले काम गर्नुपर्छ। तर यसरी उहाँहरूले चाहिँ त्यस्तो व्यक्तिहरूलाई पनि सरकारमा राखेर सरकारको फाइदाको लागि कामहरू गर्छ भने त्यसको देशको सुरक्षामाथि कम्प्रोमाइज हुन्छ। अनि त्यति बेला, त्यस्तो बेला चाहिँ जब यस्तो स्थिति आउँछ, अनि त्यति बेला चाहिँ जब देशले नै सोच्नु थाल्छ कि त्यहाँको लोकल मान्छेहरू, त्यहीँको मान्छेहरूले चाहिँ देशको लागि खतरा हुँदै गयो भन्ने लाग्छ भने त्यति बेला भोलि हामीले हाम्रो अस्तित्व गुमाउनु पर्ने अवस्था आउँछ, हामीले हाम्रो आइडेन्टिटी गुमाउनु पर्ने अवस्था आउँछ र हामीले अस्तित्व गुमाउनु पर्ने स्थिति त्यति बेला सृजना हुन सक्छ। त्यसै डाइरेक्ट हरेक कुरामा, किन भन्दाखेरि देश चाहिँ हाम्रो भारत देशको नामै युनियन अफ इन्डिया हो। भनेपछि धेरैवटा यहाँनिर चाहिँ अलग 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 राज्यहरू बनिएर यहाँनिर देश बनिएको छ, एउटा भारत देश बनिएको छ। अनि हाम्रो देश चाहिँ मल्टी पार्टी सिस्टम हो, मल्टी पार्टी सिस्टम हो। यहाँनिर त धेरैवटा विभिन्न तरिकाले राजनीतिक दलहरू निर्माण गर्न सक्छौँ। किन यो हाम्रो संविधानमा मल्टी पार्टी सिस्टम राखियो भन्दाखेरि हाम्रो भाषा, हाम्रो रीति रिवाज, संस्कार, वेशभूषा हाम्रो अलग अलग छ। हाम्रो देशमा अलग अलग छ। हाम्रो सिक्किमेको आफ्नै पहिचान छ, हाम्रो आफ्नै आइडेन्टिटी छ। हाम्रो 371 एफले हामीलाई सुरक्षा दिएको छ। हाम्रो आफ्नो भाषा छ, आफ्नो संस्कार संस्कृति, आफ्नो हाम्रो वेशभूषा हाम्रो अलग्गै नै छ। त्यस्तै तरिकाले बङ्गालको अलग्गै छ, हगि, त्यसै आसामिजको अलग्गै छ, बिहारको अलग्गै छ, त्यो अलग अलग छ। अनि अलग अलग भएर पनि युनिटी इन डाइभर्सिटी हामी देशलाई भन्छौँ, हगि, विविधतामा एकता हाम्रो देशको। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो रिजनलाई सुहाउँदो राजनीति त्यहाँ हुनुपर्छ भनेर नै त्यही अनुसारको पोलिटिक्स त्यहाँनिर होस् र राजनीतिले उहाँहरूको त्यही अनुसारको पोलिटिक्सले उहाँहरूको आफ्नो स्थानीय उहाँहरूको वेशभूषा, रीतिरिवाज, संस्कार, संस्कृति, अघि उहाँहरूको आफ्नो आइडेन्टिटी अनि आफ्नो त्यो सुरक्षा कवच सुरक्षित राख्न सकोस् भनेर नै यो चाहिँ मल्टी पार्टी सिस्टम देशले अपनाएको हो। त्यस कारणले गर्दाखेरि चाहिँ रिजन वाइजको, रिजन अनुसारको त्यही विचारधारा अन्तर्गत चाहिँ पोलिटिकल पार्टीको निर्माण हुने गर्छ। तर जस्तै रिजनमा रिजन वाइज अघि आफ्नो धारणा अनुसार पार्टी खोल्ले तापनि तर त्यो पार्टी सत्तामा गएपछि देश सुरक्षासँग चाहिँ खेलबाड गर्नु हुँदैन। तर सिक्किममा चाहिँ निरन्तर रूपमा देशको सुरक्षासँग खेलबाड भइरहेको छ। त्यस कारणले गर्दाखेरि सिक्किमलाई पनि भविष्यमा आपत्ति आइपर्न सक्छ। आज सिक्किममा चर्चा चलिरहेको छ, हगि, कोही बेला होइन सिक्किम रहन्छ के भन्ने पनि मान्छेमा डर छ। आज किन यो डर? आज तपाईँको उत्तर प्रदेश राज्य रहन्छ कि रहँदैन भन्ने उत्तर प्रदेशको त्यहाँको जनतालाई डर छैन। आसाम राज्य रहन्छ कि रहँदैन भन्ने डर छैन। बिहार रहन्छ कि रहँदैन भन्ने डर छैन। तमिलनाडु रहन्छ कि रहँदैन भन्ने डर छैन। तर आज सिक्किममा किन डर पस्यो 50 वर्षमा? 50 वर्षभित्रमा हामी कहीँ एउटा राज्यबाट हामी त जिल्ला त बन्दैनौँ के भन्ने त्रास कसरी पस्यो? यो त्रास चाहिँ डाइरेक्ट दिल्लीले हामीलाई दिएको होइन। यो त्रास चाहिँ हाम्रो गभर्नेन्स सिस्टमले, हाम्रो जुन तरिकाको सिक्किम सरकार चल्दैछ, जुन तरिकाको सिक्किमको राजनीति हुन्छ, यो राजनीति सस्टेनेबल छैन, दीर्घमियादी छैन। यो पोलिटिक्सले हाम्रो सिक्किमलाई सधैँभरि सुरक्षा राख्नु सक्दैन भन्ने कुरो चाहिँ हामी सबको मनमा डर छ र आज डर पैदा भएको छ। त्यस कारणले गर्दाखेरि आज सिक्किमले बङ्गालको इलेक्सनबाट हामीले ठुलो सबक लिनुपर्छ र हाम्रो सुरक्षा कसले गर्छ? सिक्किमको सुरक्षा, 371 एफको सुरक्षा कसैले गर्दैन, सिक्किमेले मात्रै गर्नु सक्छ। यो प्रत्येक सिक्किमे, प्रत्येक नागरिकको जिम्मेवारी हो 371 एफको सुरक्षा गर्ने, स्पेसल स्टेटसको सुरक्षा गर्ने। हामी आफैले आफ्नो सुरक्षा आफै गर्न सक्छौँ। तर हाम्रो धारणा के छ? दिल्लीले गरिदिन्छ, दिल्लीले गर्न सक्छ भन्ने छ। दिल्लीले त सुरक्षा दिएकै हो त। दिल्लीले त 371 एफको संविधानमा संशोधन गरेर हामीले 371 एफको स्पेसल प्रावधान छ, दिल्लीले नै दिएको हो त सुरक्षा। तर त्यो दिएको सुरक्षालाई चाहिँ कसले तरलीकरण गर्यो, कसले डाइल्युट गर्यो, कसले उडायो? त्यो त सिक्किमेले नै, सिक्किमले भोट दिएर बनाएको सरकारले नै उडाएको छ नि त। त्यस कारणले गर्दा यो उडाउनु पर्ने स्थितिसम्म चाहिँ आज सिक्किमले जनताले भोट दिएको सरकारले नै बनाउँदैछ। त्यस कारणले गर्दाखेरि चाहिँ आज सिक्किम सुरक्षित छैन। कति बेला हाम्रो 371 एफ सुरक्षित रहन्छ भन्दाखेरि जब हाम्रो संस्थाहरू, इन्स्टिट्युसनहरू अघि सुरक्षित हुनु पर्यो।
त्यो इन्स्टिट्युसन्सहरू ट्रान्सपेरेन्ट तरिकाले काम गर्नु पर्यो। सरकारको गभर्नेन्स, सरकारले चलाउने पारदर्शी ढङ्गमा चलाउनु पर्यो। अनि हाम्रो हरेक कदम, हाम्रो हरेक एक्सन, हाम्रो हरेक पोलिसीले भारत देशलाई कहीँ न कहीँ मजबुत गराउँदै गरेको हुनु पर्यो। अनि पो त्यो भारत देश कति बेला मजबुत हुन्छ भन्दाखेरि जब प्रत्येक राज्यले आफ्नो योगदान दिन्छ, कन्ट्रिब्युसन दिन्छ। किनभने देशको जतिवटा संविधानले दिएको अधिकारहरू छ, त्यसमा त 60-70% त ज्यादा त स्टेटले नै जिम्मेवारी निभाउनुपर्छ। त्यस कारणले गर्दाखेरि देशको सुरक्षासँग खेलवाड हुँदैछ, देशको सुरक्षालाई नै खतरामा पुग्ने सिक्किमबाट निरन्तर काम भइरहेको कारणले गर्दाखेरि नै सिक्किम पनि खतरामा हुन सक्छ। त्यस कारणले गर्दाखेरि हाम्रो रिजनल सेन्टिमेन्ट्सलाई सुरक्षा दिनको निम्ति हाम्रो आफ्नो, हाम्रो वेशभूषा, संस्कार, हाम्रो आइडेन्टिटी, हाम्रो पहिचानलाई सधैँभरि बचाइराख्नु हो भने प्रत्येक नागरिक पनि अब अलिकति जागरुक हुनुपर्छ। जागरुक नागरिक, सशक्त नागरिक, हगि, अनि अवेर, हगि, कन्सर्न सिटिजन्सले मात्रै देश र राज्यको सुरक्षा गर्नु सक्छ। त्यस कारणले गर्दाखेरि अब सिक्किमको प्रत्येक नागरिक पनि अब चिन्तित बन्नुपर्छ, अलिक कन्सर्न हुनुपर्छ। अनि यो सरकारले गरिहाल्छ भनेर चाहिँ आफूले भोट दिएको सरकार कसरी आज सरकार न्युनिँदैछ, कसरी सरकार झुक्दैछ, किन झुक्नु पर्दैछ, त्यो कुरा तपाईँ हामीले चर्चाहरू गर्नुपर्छ। र यो विषयमा भविष्यमा अझै विस्तृत रूपमा हामी चर्चा गरौँला, चिन्तन गरौँला, मनन गरौँला। र म अर्को विषयमा अगाडि आउन चाहन्छु। र अर्को विषय के छ भने सिक्किम एक्सप्रेसलाई बधाई पनि दिन चाहन्छु कि सिक्किम एक्सप्रेस सिक्किमको अङ्ग्रेजी दैनिक पत्रिका हो। र उहाँहरूले 1976देखि सिक्किममा उहाँहरूले पब्लिकेसन सुरु गरेको, डेली उहाँहरूको त्यहाँबाट सुरु भएको 1976देखि र यो साल उहाँहरूले पुरा गर्नुभयो। गोल्डन जुब्ली अस्ति उहाँहरूले सेलिब्रेट गर्नुभयो। उहाँहरू सबै सिक्किम एक्सप्रेसको सबै टिमलाई, उहाँहरूको सबैलाई हामी शुभकामना अनि उहाँलाई बधाई पनि दिन चाहन्छु। 50 वर्षको यात्रा पुरा गर्नुभयो र उहाँले 50 वर्ष पुगेको अवसरमा मेरो हातमा पनि यो पर्यो र उहाँहरूले चाहिँ टप 50 कभर्स है, 50 वर्षमा चाहिँ टप 50 कभर पेजलाई लिएर चाहिँ स्पेसल एडिसन उहाँले पब्लिस गर्नुभएको रहेछ, प्रिन्ट गर्नुभएको रहेछ। अनि यसमा चाहिँ 50 वर्षमा 1976देखि 2026सम्म कुरालाई लिएर चाहिँ उहाँले फर्स्ट फ्रन्ट पेज चाहिँ विभिन्न विषयको कुराहरू उहाँले पब्लिस गर्नुभएको छ। अनि मैले यो पढ्दै जाँदा, मेरो हातमा लागेपछि पढ्दै जाँदाखेरि चाहिँ यो एक दुईवटा अघि इन्ट्रेस्टिङ कुराहरू हामीले जान्नु बुझ्नु जरुरी छ। र यो विषय मैले थाहा पाएर मैले यो तपाईँ सबै सिक्किमेसँग यो सेयर गर्नको निम्ति, तपाईँहरूलाई अगाडि राख्नको निम्ति यहाँनिर म उपस्थित छु। र यहाँ कुरा के रहेछ भने एउटा छ, यो 7 मे 1977 को न्युज रहेछ। 7th मे 1977 को न्युजमा के छ भने लेखेको छ भने कि Kaji taking Congress to Janata fold is certain भनेर भन्नुभएको रहेछ। त्यस समयको मुख्यमन्त्री एलडी काजीले आफ्नो पार्टी सिक्किम प्रदेश कङ्ग्रेस चाहिँ जनता पार्टी, जो दिल्लीमा नयाँ सरकार बनिएको थियो जनता पार्टी, इन्दिरा गान्धीको इमर्जेन्सीको बादमा कङ्ग्रेस पार्टी हार्यो। हारे पछाडि चाहिँ जनता पार्टीको सरकार बन्यो। मोरारजी देसाईको अगुवाईमा बनिएको, उहाँ प्रधानमन्त्री भएको सरकारमा चाहिँ सिक्किमको एलडी काजीको सिक्किम प्रदेश कङ्ग्रेस पनि मर्ज गर्ने सुनिश्चित भयो भनेर चाहिँ न्युज रहेछ। यो चाहिँ 7 मे 1977 को। त्यस कारणले गर्दाखेरि आज भन्दाखेरि चाहिँ एक्ज्याक्टली 49 वर्ष अगाडि एलडी काजी साहबले 1975मा सिक्किम देश थियो त्योभन्दा अगाडि, अनि देशलाई लगेर उहाँले भारतमा मर्ज गर्यो। भारतमा उहाँले देशलाई मर्ज गरे पछाडि उहाँको सिक्किमको आफ्नो पार्टी, सिक्किम देश हुँदा बनिएको पार्टीलाई लगेर उहाँले कङ्ग्रेस पार्टीमा, त्यस समय भारत देशमा कङ्ग्रेस पार्टीको सरकार थियो, कङ्ग्रेस पार्टीमा उहाँले मर्ज गर्यो। अनि कङ्ग्रेस पार्टी फेरि इमर्जेन्सीको बादमा हार्यो देशमा। हारे पश्चात चाहिँ उहाँ फेरि उहाँ चाहिँ जनता पार्टीमा जाने निश्चित भयो भनेर उहाँले फैसला लिएको रहेछ। अनि यहाँनिर चाहिँ लेखेको छ अर्को चाहिँ, अर्को न्युज हेडलाइन छ, म्यान अफ मर्जर्स। हगि, यो चाहिँ उहाँलाई चाहिँ म्यान अफ मर्जर्सको रूपमा हेरेको रहेछ र घरिघरि देशलाई पनि उहाँले मर्ज गर्यो, आफ्नै पार्टी पनि मर्ज गर्यो, फेरि मर्ज गर्ने भनेर चाहिँ उहाँलाई हेडलाइन सिक्किम एक्सप्रेसले बनाएर छापेको रहेछ।
अनि यो इतिहासलाई डिसरेस्पेक्ट गर्नुको निम्ति चाहिँ मैले यो कुरा उठाएको होइन, तर हिस्ट्रीलाई हामी रेस्पेक्ट गर्छौँ, तर इतिहासबाट चाहिँ हामीले भविष्यको लागि चाहिँ एउटा गाइड पाउँछौँ। इतिहासबाट हामीले केही न कुरो सिक्नु जरुरी छ, बुझ्नु जरुरी छ। अनि अर्को यहाँनिर अर्को न्युज छ कि यो चाहिँ हो तपाईँको 19 अगस्त 1979, 19 अगस्त 1979 को अर्को न्युज रहेछ। यसमा के लेखेको छ भन्दाखेरि President's rule in Sikkim, सिक्किममा प्रेसिडेन्ट रुल लागेको कुरा यहाँनिर न्युजमा छापिएको छ। 1975 अगस्तमा, अगस्त 19, 1979 मा प्रेसिडेन्टको रुल सिक्किममा लाग्यो। प्रेसिडेन्टको रुल किन लाग्यो त सिक्किममा त्यस समय भन्दाखेरि चाहिँ एलडी काजीको जो सरकार थियो त्यस समय सिक्किममा 1979 मा, अनि एलडी काजी सरकार हुँदाखेरि चाहिँ केन्द्रमा तल दिल्लीमा चाहिँ पार्लियामेन्टमा एउटा बिल आयो। त्यो बिल चाहिँ के थियो भन्दाखेरि पिपल्स रिप्रेजेन्टेसन एक्टको एमेन्डमेन्ट, Representation of People's Act को यसको चाहिँ संशोधन बिल चाहिँ तल पार्लियामेन्टमा पेश भयो। त्यो संशोधन बिल के थियो भन्दाखेरि सिक्किमसँग सम्बन्धित थियो। कसरी सम्बन्धित थियो भन्दाखेरि चाहिँ हाम्रो राजाको समयमा, छोग्यालको समयमा चाहिँ सिक्किमको 32वटा सिटमा चाहिँ आधा 16 सिट बिएलको, आधा 16 सिट चाहिँ नेपालीको थियो। अनि त्यही सेटअपमा सरकार बनियो। अनि त्यो सरकार बन्ने पश्चात चाहिँ त्यो सरकार चलिरहेको थियो 1979 सम्म। तर 1979 मा केन्द्रमा अगस्तमा एउटा बिल आयो, पार्लियामेन्टमा बिल आयो। त्यो बिलमा चाहिँ के भन्यो भन्दाखेरि चाहिँ 32वटा सिटबाट यहाँनिर चाहिँ Representation of People एक्टलाई संशोधन गरेर त्यसबाट चाहिँ 12वटा भुटिया लेप्चालाई दिने, एउटा सङ्घलाई दिने, अनि दुईवटा सेड्युल कास्टलाई, नेपालीको सेड्युल कास्ट समुदायमा दुईवटा सिट दिने, अनि 17वटा चाहिँ अनरिजर्भ राख्ने, ओपन राख्ने। किन भन्दाखेरि चाहिँ यो ओपन सिट राख्दाखेरि चाहिँ बाहिरकोहरू जो पनि सिक्किममा छ उहाँले पनि भोट लड्ने अवसर पाउनुपर्छ भनेर चाहिँ तल बिल आयो। अनि जब यो पार्लियामेन्टमा बिल आएपछि एलडी काजीको सरकारमा मतको विभाजन भयो। त्यहाँनिर चाहिँ 70-80%ले, यो न्युजको आधारमा हो भने 32 जनामा 29 जनाले चाहिँ यो बिलको विरोध गर्यो, यो पास हुनु हुँदैन, नेपालीको पनि सिटको सुरक्षा हुनुपर्छ, प्लेन्सको पनि, बाहिरबाट यहाँ बसेको पनि सुरक्षा हुनुपर्छ, तर त्यहीँनिर नेपालीको सिट रिजर्भेसन हुनुपर्छ भन्नेमा मतको विभाजन भयो। विभाजन हुँदाखेरि चाहिँ त्यति बेला त्यस समय चाहिँ एलडी काजीको सरकार जाने भयो। एलडी काजीलाई सरकार उहाँलाई मुख्यमन्त्री बदलिएर अर्को मुख्यमन्त्री बनाएर दिल्लीमा दबाब दिएर, प्रेसर दिएर यो चाहिँ पास हुनु हुँदैन भन्ने चाहिँ यहाँनिर काम गर्नुको निम्ति चाहिँ जति बेला त्यो कामहरू हुनु थाल्यो, सरकार लडाउने लड्नु आँट्यो, एलडी काजीको कुरा नसुन्दाखेरि चाहिँ एलडी काजी साहब चाहिँ सुटुक्कै गभर्नर भेटेर सिक्किम लेजिस्लेटिभ एसेम्ब्ली डिजल्भ गरेको उहाँहरूले चाहिँ पेपर बुझाउनु भयो। अनि पेपर बुझाए पछाडि त्यही समय त्यति बेला जस्तो पेपर बुझाए त्यही राति चाहिँ प्रेसिडेन्ट रुल सिक्किममा लाग्यो। अनि प्रेसिडेन्ट रुल लागेको समयमा नै सेन्ट्रलमा चाहिँ 1975मा Representation of People एक्टलाई संशोधन गरिएर चाहिँ नेपालीको जुन चाहिँ सिटको सुरक्षा थियो, त्यसरी सिटको सुरक्षा कवच चाहिँ यसरी उडेको भन्ने चाहिँ यो न्युजबाट हामीले धेरै कुरा त सुनेको यस विषयमा, तर प्रत्यक्ष न्युज कभरै त्यति बेला भएको रहेछ, सिक्किम एक्सप्रेसले कभर गरेको रहेछ। अनि यो पढ्दाखेरि चाहिँ के बुझ्नु पर्यो भने हामीले, मैले अघि भने, इतिहासबाट हामीले शिक्षा लिनुपर्छ, इतिहासबाट शिक्षा लिनुपर्छ। जब पनि रिजनल पोलिटिक्स कमजोर हुँदै जाँदाखेरि चाहिँ, जब हामीले दिल्लीमा ज्यादा निर्भर पर्दाखेरि, दिल्लीलाई ज्यादा भर पर्दाखेरि सिक्किमले यसरी आफ्नो अधिकार गुमाएको छ। अनि सिक्किम आफै अब त्यति बेला खडा भएको भए आज सायद यस्तो सुरक्षाहरू अझै स्ट्रङ भएर जान्थ्यो होला। त्यस कारणले गर्दाखेरि चाहिँ आज पनि हामीले के बुझ्नु पर्यो भने हाम्रो सुरक्षा मैले अघि भने आफैले गर्नु सक्नुपर्छ र त्यसको लागि एउटा मजबुत सरकार हुनुपर्छ। हामीलाई देशको, हामी एउटा 22औं राज्य हौ, तर हामीले हाम्रो दिल्ली, हाम्रो देश चाहिँ, राजधानी चाहिँ हाम्रो विकासको पार्टनर हुनु पर्यो हगि। तर उहाँहरूमा हरेक कुरोहरू डिपेन्डेन्ट हुने भयो भने हामीले रिजनलिजमको धेरै कुराहरू हाम्रो क्षेत्रको है कुराहरूलाई हामी गुमाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि यो बडो महत्त्वपूर्ण कुरा छ र रिजनल आइडेन्टिटीलाई हगि, हाम्रो क्षेत्रीय हाम्रो जुन चाहिँ आइडेन्टिटी छ, पहिचान छ, यसको सुरक्षा हामी आफै गर्नुपर्छ। र इतिहासमा पनि कहीँ न कहीँ कसरी यसरी कमजोर भयो, कसरी त्यस समयको सरकार कमजोर भयो, किन उहाँहरू ज्यादा बाहिरी शक्तिसँग उहाँ ज्यादा निर्भर पर्नु परेको थियो सिक्किमको त्यस समयको राजनीतिका पोलिटिसियन्सहरू भन्ने विषयमा चाहिँ अहिलेको वर्तमान गर्दै गरेको राजनीतिका पोलिटिसियन्सहरू र अपकमिङ यङ पोलिटिसियन्सहरू छ, यहाँहरू सबैले अध्ययन, चिन्तन, मनन गर्न जरुरी छ। र यो एकदमै यो राम्रो कुराहरू सिक्किम एक्सप्रेसले छापेको रहेछ र उहाँलाई म बधाई पनि दिन चाहन्छु। अनि उहाँले अन्तिममा उहाँहरूको 50 इयर्स, उहाँहरूको गोल्डन जुब्ली सेलिब्रेसनको अवसरमा अन्तिम उहाँहरूको यो न्युज कभर चाहिँ Grand celebration of Sikkim's 50th Statehood Day भनेर भनेको छ। र 50 वर्षको सिक्किमको स्टेटहुड ग्रान्ड सेलिब्रेसनको न्युज कभर गरेको छ। र जब सिक्किम एक्सप्रेसले भविष्यमा यस्तो सेन्टेनरी इयर सेलिब्रेट गरेर जब उहाँहरूले स्पेसल एडिसन निकाल्छ, 100 सालभरिको निकाल्दाखेरि कमसेकम त्यति बेलामा पनि त्यस समय अन्तिम पेजमा पनि सिक्किमले यसरी स्टेटहुड सेलिब्रेट गरेको न्युज सिक्किम एक्सप्रेसले छाप्न सकोस्। अनि त्यस्तो एउटा फाउन्डेसन बनाइराखिदिनको निम्ति हामी धेरैजना त्यस समय हुँदैनौँ होला। सिक्किम एक्सप्रेसको Centenary Year special edition publish गर्दाखेरि हामी हुँदैनौँ होला धेरैजना सिक्किमको अहिलेकोहरू हगि। तर आउने हाम्रो अहिले 5, 6, 7, 8, 9, 10 मा पढ्दै गरेको भाइ बहिनीहरू अवश्य पनि हुन्छ। अहिले भर्खर जन्मिँदै गरेको हाम्रो नानीहरू हुन्छ। अनि उहाँहरूले पनि यसरी सिक्किममा सिक्किम एक्सप्रेसको सेन्टेनरी इयर सेलिब्रेट गर्दाखेरि स्टेटहुड डे सेलिब्रेट गरेकै सेन्टेनरी इयर मनाएको न्युज आउन सकोस्। अनि त्यतिसम्मको एउटा कमसेकम हाम्रो पोलिटिक्स, हाम्रो राजनीति त्यतिसम्म सिक्किमलाई सुरक्षित गर्ने विचारधारा, सोच लिएर सिक्किमले राजनीति गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। र सिक्किमको यस्तै राजनीति सिक्किममा चलिरह्यो भने, बसिरह्यो भने कहीँ पनि रिजनल सेन्टिमेन्ट्सलाई केन्द्रले हर्ट गर्नु चाहँदैन। उहाँले कहीँ न कहीँ उहाँहरूले त्यसरी हर्ट गर्नु चाहँदैन, उहाँले नोक्सान पुर्याउनु चाहँदैन। 1947मा जब भारत आजाद भयो, भारत आजाद हुँदाखेरि सिक्किम पनि त्यति बेला प्रिन्सली स्टेट थियो। त्यस समय सिक्किम पनि भारतको है, ब्रिटिसको अन्डरमा रहेको 500वटा प्रिन्सली स्टेट मध्ये सिक्किम पनि एउटा प्रिन्सली स्टेट थियो। तर प्रिन्सली स्टेटमा 500वटा मध्ये चाहिँ 499वटालाई लिएर भारत देश निर्माण गर्यो, तर सिक्किमलाई अलग्गै राखिदिएको त्यस समयको सरकारले। किन भन्दाखेरि चाहिँ सिक्किमसँग उहाँहरूको भरोसा विश्वास थियो र राख्यो। तर 1975मा हामी इन्डियाको पार्ट हुनु पर्यो। किन भन्दाखेरि कहीँ न कहीँ भारत सरकारले कन्फिडेन्स लुज गर्दै गयो, सिक्किमसँग कन्फिडेन्स लुज गर्दै जाँदाखेरि चाहिँ अब चाहिँ भारतमा सिक्किम आउनै पर्छ भन्ने चाहिँ भारतले यो डिसिजन भएर हामी भारतमा भयौँ, हामी इन्डियाको भयौँ, हामी रिफरेन्डमद्वारा गयौँ। तर अब सिक्किम चाहिँ होइन, सिक्किमको त्यहाँको मान्छेहरू, त्यहाँको रिजनल पोलिटिकल पार्टीहरू, त्यहीँको जनताले चुनेको सरकारहरू, त्यहीँनिर उहाँले इन्डिपेन्डेन्टले, हामीले दिल्लीले केही निर्देशन नदिकन को मन्त्री, को एमएलए हुने, कसरी भोट हुने, हामी दिल्लीको बसेको ठुलो पार्टीले निर्देशन नदिकन त्यहीँको पार्टीले काम गर्दा पनि देश सुरक्षामा उहाँहरूको योगदान रहोस् भनेर उहाँहरू चुप लागेर बसिरहेको छ। तर यो कुराबाट हामीले चाहिँ देश चलाउने ठुला नेताहरूलाई हामीले आश्वासन दिनु सकेन। हाम्रो भाषणले हुँदैन, बोलीले हुँदैन, एक्सनले दिनु पर्यो। हाम्रो काम कारबाहीले चाहिँ उहाँहरूलाई चाहिँ होइन, देशको सुरक्षाको लागि चाहिँ तीनवटा इन्टरनेसनल बोर्डर भएको राज्य चाहिँ हाम्रो घातक हुँदैछ भन्ने चाहिँ त्यति बेला हामीले सब कुछ गुमाउनु पर्छ। अनि त्यो गुमाउनु नदिने जिम्मेवारी चाहिँ अब सिक्किमे जनताको, सिक्किमे नागरिकहरू, सिक्किमे नागरिक सचेत रहने यो आह्वान गर्दै म अर्को विषयमा अगाडि आउन चाहन्छु। र अर्को विषय के छ भने यो एउटा गम्भीर विषय छ, किनभने 2026-27 फाइनेन्सियल इयरको हामी दोस्रो महिनाको अब मध्यतिर आइपुगेका छौँ। र दोस्रो महिनाको मध्यतिर आइपुग्दा पनि सिक्किम सरकारले यो 2026-27 को अहिलेसम्म पनि बजेट पारित गर्नु सकेको छैन, बजेट पास गर्नु सकेको छैन, बजेट सेसन सिक्किम सरकार बस्नु सकेको छैन। केवल अहिले भोट अन एकाउन्टमा सिक्किम चल्दैछ। भोट अन एकाउन्ट भनेको त्यो चाहिँ के भन्दाखेरि चाहिँ भोट अन एकाउन्ट भनेको चाहिँ केवल सरकारलाई पैसा चलाउने एउटा अनुमति मात्रै हो, होइन? स्टेट ट्रेजरीमा भएको, स्टेटमा सरकारमा भएको पैसालाई त्यो चलाउने टेम्पोरेरी पर्मिसन, केही महिनाको लागि सरकारलाई पर्मिसन दिएको मात्रै हो। तर बजेट भनेको चाहिँ बजेट बसेपछि चाहिँ त्यो सरकारको प्रायोरिटी एक सालमा के काम गर्ने सरकारले, सरकारको कति पैसा सरकारको आफ्नो आम्दानी हुँदैछ, कति सरकारले कति हजार करोड ऋण लिँदैछ, त्यो ऋण लिएको पैसा कहाँ कहाँ गर्ने हो, काम लाउने हो, सरकारको प्रायोरिटी सेक्टर्स के हो, कहाँनिर ध्यान दिने र पुरानो वर्षको उपलब्धिहरू के के कुरा छ, जम्मै कुरो बजेटमा चाल पाउँछ। अनि बजेटले चाहिँ विकासको अगाडिको है प्रपोज प्लानहरू के के सरकारले गर्ने आउँदो वर्षमा, आउँदो दिनहरूमा, त्यो चाहिँ बजेटमा रिफ्लेक्ट हुनु पर्यो। अनि तर अहिलेसम्म पनि सरकारले बजेटै सिक्किममा पास गर्नु नसक्नुको उद्देश्य के हो? किन भन्दाखेरि चाहिँ सिक्किम सरकारले अहिले बजेट पनि आफ्नो फुल फ्लेजेड बजेट पनि अहिलेसम्म पनि राख्नु नसक्नु चाहिँ सरकार चाहिँ अति नै आर्थिक रूपमा कमजोर भएको छ। सरकारले अहिले पनि कहीँ न कहीँ अघि केन्द्रबाट अलिकति पैसा पाउँछ कि, अनुदान पाउँछ कि, कहीँबाट यसो पैसा तान्नु सकिन्छ कि भन्ने दाउमा नै रहेको जस्तो देखिँदैछ। र सरकारले बजेट ल्याउनु पर्यो। र पोहोर साल बजेट ल्याउँदा पनि हामीले भनेको थियौँ, सिक्किमलाई त्यो बजेटले केही पनि फाइदा छैन, सिक्किमलाई के फाइदा हुने बजेट थिएन, ऋणको बोझ मात्रै सिक्किमलाई भनेको थियौँ। र यो पालिको बजेटमा पनि हामी हेर्नेछौँ। र सिक्किम सरकार जनताप्रति इमान्दार वफादार छ भने चाहिँ भोट एन्ड एकाउन्टमा सरकार चलाउनु होइन, सरकारले चाहिँ फुल फ्लेजेड बजेट ल्याउनु पर्यो। अनि यो बजेट चाहिँ अस्ति मार्च महिनामै आउनुपर्ने हो, अघि अप्रिलदेखि फुल फ्लेजेड बजेटको अन्तर्गत काम चल्नु पर्ने हो। आज सरदारले, कन्ट्र्याक्टरले पेमेन्ट पाएको छैन, हरेकौँ मान्छे, अनेकौँ मान्छेले पेमेन्टहरू पाएको छैन भने यसमा पनि सरकारको ध्यान आकर्षण हुनु पर्यो। र सरकारले के काम गर्दैछ, कसरी गर्छ, ट्रान्सपेरेन्ट कहीँ छैन। सिक्किम सरकारले क्याबिनेटमा के के फैसला गर्दैछ, क्याबिनेट पब्लिक डकुमेन्ट हो, क्याबिनेटमा लिएको फैसलाहरू मिडियामा आउनुपर्ने हो। तर अहिले सिक्किममा क्याबिनेटले के डिसिजन लिन्छ कसैलाई थाहा हुँदैन, भगवान भरोस। सरकारले के के निर्णय गरेर अगाडि जाँदैछ कसैलाई थाहा हुँदैन। र सरकार अपारदर्शी तरिकाले सरकार चल्दैछ र सरकार एकाउन्टेबल हुनु नै चाहेको छैन, जनताप्रति जवाबदेही हुनु चाहेको छैन सरकार। र यस्तो अपारदर्शी सरकारले चाहिँ यो चाहिँ देशको लागि नै या सिक्किमको लागि चाहिँ अति नै यो चाहिँ घातक कुरा हो, सिक्किमको लागि शुभ सङ्केत होइन। र यो पनि एउटा गम्भीर विषय। बजेट पास गरेन, सरकार जसरी चलाउनु पनि पाए भइरहेको छ भनेर मात्रै हुँदैन, तर सरकार यसमा कहीँ न कहीँ गम्भीर छैन भन्ने स्पष्ट छ। र हामी सरकारलाई आह्वान गर्न चाहन्छौँ, सरकार इमान्दार छ, सिन्सियर छ, सिक्किमको भलाइ चाहन्छ भने सरकार मनोरञ्जनमा होइन, सरकारले मनोरञ्जनमा नकुदेर, सरकार यताउता अरू ध्यान नदिएर सरकारको होल फोकस चाहिँ बजेट तयारी, बजेटको प्रिपरेसन र बजेट चाँडै सिक्किममा ल्याएर चाहिँ सिक्किमे युवाहरूको लागि कस्तो भविष्य दिने, सिक्किमको अर्थव्यवस्थालाई कसरी अगाडि बढाउने, सिक्किमको हाम्रो औद्योगिक नीतिहरू कस्तो हुनुपर्ने, त्यसमा सरकारले स्पष्ट आफ्नो अडानहरू राख्नु सक्नुपर्छ। सुप्रिम कोर्टको आएको फैसलाहरू, टेम्पोररी इम्प्लोइमाथि आएको फैसलालाई सिक्किम सरकारले हाम्रो सिक्किमको हजारौँ टेम्पोररी इम्प्लोइको उहाँको नोकरीको सुरक्षा कसरी गर्ने, त्यस विषयमा उहाँहरूले प्रस्ताव ल्याउनु पर्यो। सिक्किमको कर्मचारीहरूलाई उहाँले ओल्ड पेन्सन स्किम दिन्छु भनेको त्यो कुरा लिएर आउनु पर्यो। अब पे कमिसनको प्रपोजल लिएर आउनु पर्यो सरकारले, यो कामहरू गर्नु पर्यो। तर सरकार त अहिले त फेरि कोनि के भरोसा दिवस, कोनि कोसँग कसले के गर्ने, खालि त्यस्तोमा सरकारको प्रायोरिटी छ, ध्यान छ। र सरकारले आफ्नो गर्ने कामहरू सरकारले गरेर लानुपर्छ। र यो मनोरञ्जन गर्ने कामहरू कुनै कोही सङ्गठनले गरिहाल्छ, सबले गर्छ। सरकारले आफ्नो ऊर्जा, आफ्नो एनर्जी, आफ्नो समय त्यस्तो कुरामा खर्चिनु उचित होइन र यो सरकार कहीँ न कहीँ गम्भीर छैन भन्ने कुराहरू मैले यहाँ समक्ष राखेँ। अनि अर्को कुरा, तपाईँ हामीले मिडियामा देख्यौँ, सोसियल मिडियामा देख्यौँ कि अति नै यो दुःखलाग्दो घटना एसटिएनएम हस्पिटलमा घट्यो। दुईजना सानो नानीहरूको जन्ममा उहाँको मृत्यु भयो। अनि त्यस पश्चात उहाँको आमाको पनि मृत्यु भयो। र सिक्किमे जनतामा आक्रोश छ, उहाँहरूको परिवारप्रति हाम्रो संवेदना छ र उहाँहरूको परिवारलाई अब यो दुःख घडीमा सिटिजन एक्सन पार्टी पनि हामी संवेदना जनाउन चाहन्छौँ। तर उहाँहरूको जसको ज्यान गयो उहाँले फर्केर आउँदैन। तर आज किन सिक्किममा आज हेल्थ सिस्टममा आज यस्तो प्रश्न चिन्ह खडा हुँदैछ? आज सिक्किमको टप हस्पिटल एसटिएनएम माथि किन यस्तो प्रश्नहरू हुँदैछ? त्यहाँको डक्टर्स, त्यहाँको हेल्थ डिपार्टमेन्टमाथि, डक्टर्स नर्सेसमाथि किन प्रश्न चिन्ह खडा हुँदैछ? आज सिक्किममा यस विषयमा हेल्थ मिनिस्टर जवाबदेही छैन। किन छैन भने हामीलाई थाहा छ हेल्थ मिनिस्टरको केही लाग्दैन, किनभने हेल्थ डिपार्टमेन्टलाई सिक्किम गरिब कल्याण प्रकोष्ठले हाइज्याक गरिसकेको छ। हेल्थ डिपार्टमेन्ट, हेल्थ सर्भिसेस, स्वास्थ्य सेवा चाहिँ सिक्किममा हेल्थ डिपार्टमेन्टले चलाउँदैन, यो प्रकोष्ठले चलाउँछ। मुख्यमन्त्रीको सुपुत्रले उहाँले चलाउँछ र उहाँहरूले जसरी हस्पिटल चलाउनु चाहे त्यसरी चल्छ। त्यस कारणले गर्दाखेरि आज जसरी उहाँहरूको ज्यान गयो, नयाँ नवजात शिशुहरूको, नानीहरूको, भर्खर जन्मिएको नानीहरूको, उहाँको आमाको मृत्यु भयो, यो चाहिँ पोलिटिकल इन्टरफेरेन्सले हो। हेल्थ केयर जस्तो एउटा संवेदनशील विषयमा, स्वास्थ्य जस्तो क्षेत्रमा आज पार्टी क्याडर्सहरू प्रयोग गरेर, पार्टीको लिडर्सहरूलाई, पार्टीको वर्कर्सहरू प्रयोग गरेर त्यहाँनिर डक्टरहरूको पनि केही लाग्दैन, त्यहाँनिर मिनिस्टरको केही लाग्दैन, सेक्रेटरीको केही लाग्दैन, डाइरेक्टरको केही लाग्दैन। अनि उहाँले जस्तो चाहे त्यसरी हस्पिटल चलाउँछ भने आज मान्छेको ज्यान जान्छ। हामीले बार बार भनेको, यो पोलिटिकलाइज गर्ने कुरा होइन, पोलिटिक्सदेखि टाढो माथि राख्नुपर्छ। तर इन्डिपेन्डेन्ट तरिकाले हेल्थ मन्त्रीलाई यो विभाग चलाउनु दियो भने, हेल्थ मिनिस्टरले चलायो भने केही न केही उहाँले सुधारहरू ल्याउन सक्छ। तर जम्मै कुरो चाहिँ आफ्नो प्रकोष्ठ लगाएर इन्डाइरेक्ट तरिकाको जम्मै मुख्यमन्त्रीको कन्ट्रोल छ। मुख्यमन्त्रीले जे चाहन्छ त्यही हुन्छ। अनि त्यस कारणले गर्दाखेरि आज सिक्किमको यस्तो राम्रो डक्टर्सहरू हगि, जो चाहिँ हाम्रो आज नामी डक्टर, ख्यातिप्राप्त डक्टर्सहरू पनि आज बदनाम हुनु पर्दैछ। हामीहरू सिक्किमको सेवामा यत्रो कार्य सेवा दिनुहुने नर्सेसहरू पनि उहाँहरूको कुनै पनि यो फल्ट नभइकन उहाँहरू पनि यस्तो कुराहरूमा उहाँहरू मुछिँदैछ, किनभने राजनीतिकरण ज्यादा भएको छ। जबसम्म यो राजनीतिकरणबाट यसरी सरकार चाहिँ माथि उठेर एउटा व्यवस्था सिस्टम अन्तर्गत सरकार चल्दैन, तबसम्म यस्तो घटनाहरू सिक्किममा घटि नै रहन्छ। र यो घटनाको सरासर जिम्मेवारी सिक्किमको मुख्यमन्त्रीले लिनुपर्छ, किनभने उहाँ पार्टी प्रेसिडेन्ट, मुख्यमन्त्री भन्दा पनि ज्यादा एसकेएम पार्टीको प्रेसिडेन्ट भएर सिक्किमलाई सञ्चालन गर्दैछ। एसकेएम पार्टीको प्रेसिडेन्ट ज्यादा, मुख्यमन्त्री कम्ती भएको कारणले गर्दाखेरि नै आज त्यहाँनिर हस्पिटलबाट स्वास्थ्य सेवा सही तरिकाले हाम्रो नागरिकले पाएको छैन। र यो दुःख लाग्दो कुरा हो र यसमा सिक्किमे जनता नै सचेत हुनुपर्छ भन्ने पनि म आह्वान गर्दै, आउँदो दिनहरूमा यो हस्तक्षेपबाट कसरी बाहिर रहने त्यस विषयमा मन्त्री आफै पनि अब अलिकति आँटी साहसिलो भएर अगाडि बढ्नु पर्यो। तपाईँको कुरा सुन्दैन भने सरकार छोड्ने तपाईँले हिम्मत गर्नु पर्यो। तर तपाईँले त्यो हिम्मत गरेन, सरकार छोड्ने हिम्मत गरेन भने आउँदो पिँढीले तपाईँलाई पनि सराप्नेछ, तपाईँ पनि दोषी मानिनेछ। तर अहिलेको अवस्थामा म पनि भन्न सक्छु कि हेल्थ मन्त्रीको दोष छैन उहाँको, किनभनेदेखि उहाँमाथि दबाब छ, उहाँले इन्डिपेन्डेन्ट काम गर्नु सक्दैन। त्यो माथि अहिले त चेयरम्यान, एडभाइजर अनेकौँ अपोइन्ट गरिएको छ। मन्त्रीको त्यो हालत छ भने चेयरम्यान र एडभाइजर, ओएसडीको त के नै कुरा गरौँला, उहाँहरूको त झन् बेहालै छ। त्यस कारणले गर्दाखेरि यो दुर्दशा सिक्किममा यस कारण भइरहेको छ। अर्को कुरा यहाँहरू समक्ष राख्न चाहन्छु, अर्को विषयमा आउन चाहन्छु कि सिक्किमभरिको हाम्रो ग्वाला दाजुभाइ दिदीबहिनीहरूले 14 महिनादेखिको चाहिँ दुधको इन्सेन्टिभ पाएको छैन र दुधको इन्सेन्टिभ नपाएको कारणले गर्दाखेरि कृषकहरू, गाई पाल्नेहरूलाई सबभन्दा ठुलो आर्थिक उहाँहरूलाई दबाब मार्का परिरहेको छ। सरकारले दिनु सकेको छैन। र हामीले पहिला बजेट राख्ने बित्तिकै भनेको थियौँ कि उहाँले जति बजेट राखेको थियो, त्यो पहिला सालको 2024-25 मा दुधको इन्सेन्टिभ पाएको थिएन, त्यसलाई पनि त्यति पैसा पुग्दैन, हामीले त्यति बेला बजेटमा भनेको थियौँ, किनभने पैसा बजेटमा पुरा राखेको थिएन। तर अब यो भारत सरकारबाट आउने सेड्युल ट्राइब र सेड्युल कास्टको निम्ति, उहाँहरूको स्पेसल विकासको निम्ति आएको पैसाहरू जम्मै सरकारले चाहिँ दुधको इन्सेन्टिभ दिनमा चाहिँ डाइभर्ट गरेको छ। दुधको इन्सेन्टिभ दिन डाइभर्ट गरेर पनि यो साल आएको सेड्युल ट्राइब र एससी वेलफेयरको लागि आएको पैसाहरू कहाँ गयो? किन चाहिँ अहिलेसम्म पनि ग्वालाहरूले यसरी दुधको इन्सेन्टिभ पाउनु सकिरहेको छैन? यो पनि एउटा चिन्ताको विषय छ। सरकारलाई मतलब छैन ग्वालाहरूले पैसा पाओस् कि नपाओस्, तर सरकारलाई चाहिँ सैकडौँ करोड खर्च गर्नु, बङ्गालको इलेक्सन जितेर दिल्लीलाई खुसी पार्नको निम्ति उहाँहरूकोमा पैसा छ, उहाँहरूकोमा पैसा हुन्छ। तर आज बिहान 4 बजी उठेर गोबर सोर्ने कृषकहरूको, ग्वालाहरूको, गाई पालकहरूको निम्ति सरकारकोमा पैसा हुँदैन। यो कति विचित्रको घटना कुराहरू सिक्किममा भइरहेको छ। आज सरकारकोमा त्यतिको लागि पैसा छैन। अनि सरकारले अहिले ग्वालाहरूलाई उहाँहरूले सिक्किममा एउटा प्रोडक्सन गरेर, उहाँहरूले उत्पादन गरेर सिक्किमलाई योगदान दिइरहेको छ भने उहाँहरूको पैसा त कमसेकम टाइममा रिलिज गर्नु पर्यो, महिनै पछि रिलिज गर्नु पर्यो। तर त्यो पनि रिलिज नगरेर, सरकारले नदिएर ग्वालालाई यो पनि राजनीतिकरण गर्ने कुरा भइरहेछ, कहिले दिन्छ अरे, के गर्छ अरे भन्ने कुराहरू। एभ्री टाइम यो कुराहरू त घरिघरि स्टेजमा बोलाएर ग्वालालाई यो कुरा दिने होइन। उहाँहरू एक दिनको समय दिँदाखेरि चाहिँ कहीँ प्रोग्राममा जाँदाखेरि उहाँहरूको घरमा धेरै असुविधाहरू हुन्छ, गाई स्याहार्ने मान्छेहरू खोज्नुपर्छ, धेरै कार्यक्रम मिलाउनुपर्छ। उहाँहरूको एकाउन्टमा डाइरेक्ट किन सरकारले नपठाउने? त्यस कारणले गर्दा यो व्यवस्था मिलाएर सरकारले एक दुईजनाले चेक वितरण गरे जस्तो गरेर सबै ग्वाला, सिक्किमभरिका ग्वालालाई, गाई पालकलाई दुःख नदिकन एउटा ट्रान्सपेरेन्ट सिस्टमले ग्वालालाई पैसा दिनु पर्यो। र उहाँहरूलाई आज दुध उत्पादकहरूलाई सिक्किममा सबभन्दा बेसी मार्का परिरहेको छ, किनभने दुध पहिला फ्याट 3.5 अहिले लिँदैछ भने पहिला 3.1 फ्याटको मापदण्ड हुँदा त्यति पुग्दाखेरि पनि दुध लिन्थ्यो। तर आज 3.1, 3.5 देखि मुनि फ्याट जसको छ उहाँहरूको कृषकको दुधै फर्काइन्छ या लिँदाखेरि पनि एकदम कम्ती रेटमा 40 रुपियाँमा चाहिँ आज सिक्किम मिल्क युनियनले किन्दैछ। तर त्यो दुधलाई उहाँले 70 रुपियाँमा मार्केटमा उतारिरहेछ, बेचिरहेको छ। त्यस कारणले गर्दाखेरि पनि एकदम कम्ती रेट पाएको कारणले गर्दाखेरि हाम्रो धेरैवटा कुरोमा हाम्रो गाउँ बस्तीको कृषकहरूले गाईलाई प्रपर तरिकाको फिडिङ गर्नु सकिरहेको छैन पैसाको अभावमा। त्यस कारणले गर्दाखेरि पनि सिक्किममा उहाँहरूको फ्याट 3.5, उहाँहरूको धेरै गाई पालकहरूको चाहिँ 3.5 आएको छैन र उहाँले कम्ती रेट पाएर आर्थिक रूपमा चाहिँ उहाँहरूलाई साह्रो परिरहेको छ। सरकारले चाँडो यो उहाँहरूको पैसा रिलिज गरिदिनु पर्यो। साथसाथै सिक्किममा धेरै जमिनहरू मान्छेले चाहिँ रोड बनाउनु दिएको छ, गाउँको विकास, देशको विकास, राज्यको विकास भनेर उहाँहरूले आफ्नो जमिन रोड बनाउनु, रोड निर्माणमा दिएको छ। तर रोड बनाउनु जतिले जमिन दिएको छ सिक्किममा, अहिलेसम्म उहाँहरूको कम्पेन्सेसन सरकारले दिएको छैन। रोडको कम्पेन्सेसन नपाएको कारणले गर्दाखेरि उहाँहरूको जमिन त गयो, त्यो जमिनबाट केही रकम पैसा पायो भने म केही गर्छु, व्यवसाय गर्छु, आफ्नो आय स्रोत बढाउँछु भन्नेहरूले पनि पैसा पाएको छैन। तर सरकारले आफ्नो फाइनेन्सर, आफ्नो प्यारो मान्छेको गान्तोकमा बनाएको फ्ल्याटहरू, करोडौँ रुपियाँको फ्ल्याटहरू बनाएको, त्यो नबिक्दाखेरि त्यो चाहिँ सैकडौँ करोडमा आफ्नो मान्छेको, आफ्नो पार्टीलाई फन्ड दिने, उहाँलाई, मुख्यमन्त्रीलाई पैसा दिने मान्छेको चाहिँ सैकडौँ करोडमा फ्ल्याट किनिदिनु सक्ने सरकारकोमा पैसा छ भने चाहिँ आज गाउँको गरिबहरूले दिएको, गाउँको मान्छेले दिएको, आफ्नो जमिन दिएको चाहिँ जमिनको पैसा सरकारले किन पेमेन्ट गर्दैन? यो सरकारको पैसाको कुरा होइन, तर म्यानेजमेन्ट प्रायोरिटीको कुरा, सरकारको नियतको कुरा हो। त्यस कारणले गर्दा आम जनतामाथि दबाएर पनि, बोल्नु नदिएर पनि हामी जे गर्दा पनि सक्छौँ भन्ने खालको सरकारले काम गरिरहेको छ। र जतिजना तपाईँले जमिन दिनुभएको छ, यदि तपाईँले 12 वर्षभित्रमा तपाईँले त्यो जमिनको पैसा क्लेम गर्नु भएन, तपाईँको बिल बनिएन, तपाईँले पाउने सरकारले दिन्छु भन्ने वादा गरेन भने 12 वर्षदेखिको उताको तपाईँको क्लेम लाग्दैन। किनभने देशमा एडभर्स पोजेसन एक्ट छ। त्यो कानुन अन्तर्गत चाहिँ कुनै पनि ठाउँमा सरकारले होस्, प्राइभेट मान्छेले, जसले पनि 12 वर्ष भन्दाखेरि निरन्तर रूपमा ज्यादा प्रयोग गरेको छ भने त्यहाँनिर भोलिको दिनमा रोकटोक गर्नु सक्दैन, छेकथुन गर्नु सकिँदैन। त्यसलाई कानुनी रूपमा उहाँहरूको सुरक्षा हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको जमिन गएको छ, पैसा पाएको छैन भने चाहिँ 12 वर्ष नाघ्यो पछि चाहिँ तपाईँहरूले पैसा पाउने पनि चान्सेस एकदम कम्ती हुन्छ। त्यस कारणले गर्दाखेरि जसले पनि पाएको छ, अलिक बोल्नु पनि पर्छ, तपाईँहरू अलिक अगाडिमा आउनुपर्छ। हामी तपाईँलाई साथ दिनेछौँ र सरकार सिक्किमे जनताप्रति सिन्सियर छ, अनेस्ट छ, इमान्दार, वफादार छ भने उहाँहरूको सबको पैसा दिनुपर्छ भन्ने पनि सरकारलाई यो कुरा राख्दै आजको निम्ति यहाँसँग म बिदा लिन चाहन्छु। अर्को आइतबार यस्तै अन्य विषयमा यहाँहरूसँग भेटघाट गर्नेछौँ, चर्चा गर्नेछौँ। अनि तपाईँलाई पनि कुनै विषय लाग्छ कि उठाउनुपर्छ, चर्चा हुनुपर्छ सिक्किममा यो विषयमा भने तपाईँले डाइरेक्ट मेसेज हामीलाई गर्न सक्नुहुन्छ, पार्टीमा तपाईँले इमेल गर्न सक्नुहुन्छ, मेसेज पठाउनुहोस्, अवश्य त्यस विषयमा हामी चर्चा गर्ने।